हेलो, नमस्ते। आज हामी हेडस्ट्यान्ड, जसलाई संस्कृतमा शीर्षासना भनिन्छ, त्यसको लागि कस्तो खालको स्ट्रेचेस गर्ने, ब्यालेन्स कसरी गर्ने, त्यस्तै चोटपटक लाग्नबाट बच्नको लागि लिनुपर्ने सावधानीहरू तथा लोटी हालियो भने पनि कस्तो तरिकाले ल्यान्डिङ गर्दा हामी सुरक्षित रहन सक्छौँ भन्ने बारे चर्चा गर्नेछौँ। गलत तरिकाले गरियो भने घाँटीमा इन्जुरी हुन सक्छ, त्यसैले सावधानी स्वरूप हामी घाँटीको वार्मअपबाट सुरु गर्नेछौँ। दायाँ मोड्नुहोस्, 1 2 3 4 5। अब बायाँ, 1 2 3 4 5। तल, 1 2 3 4 5। अब माथि, 1 2 3 4 5। अब साइडवर्ड, 1 2 3 4 5। चेन्ज, 1 2 3 4 5। अब क्लकवाइज घुमाउनुहोस्। अब एन्टी क्लकवाइज। हेड स्ट्यान्डमा हाम्रो आर्म्स र सोल्डर्सको इम्पोर्टेन्ट रोल हुने भएकोले यिनीहरूको वार्मअप गर्न पनि जरुरी छ। स्क्रिनमा देखाए जस्तै गर्नुहोला। यदि हजुरलाई डिटेल्ड वार्मअप गर्न मन छ भने त्यसको लागि मेरो छुट्टै वार्मअपको भिडियो छ। यसमा चाहिँ हामी चाँडोभन्दा चाँडो वार्मअपलाई कभर गरेर हेडस्ट्यान्डतर्फ बढिरहेका छौँ। अब म हजुरहरूलाई हातको पोजिसन राख्न कसरी अन्दाज मिलाउने भन्ने बारे सिकाउन गइरहेकी छु। हाम्रो बेसलाई स्ट्रङ बनाउनको लागि हातको पोजिसन एकदमै इम्पोर्टेन्ट छ। एङ्गल धेरै भयो भने पनि हाम्रो ब्यालेन्स मिल्दैन, थोरै भयो भने पनि मिल्दैन, त्यसैले ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला आफ्नो दुवै हातलाई प्यारलली उचाल्नुहोस् र दुवै हातले हाम्रो अपोजिट एल्बोलाई चाहिँ छुनुहोस्। अब यही पोजिसनलाई बिस्तारै जमिनमा छुनुहोस्। अब आफ्नो लकलाई स्क्रिनमा देखाए जसरी फुकाएर आफ्नो हत्केलालाई फैलाउनुहोस्। हजुरको दुवै आर्म्सको बिचको हुनुपर्ने एप्रोक्सिमेट डिस्टेन्स यति नै हो। सुरु सुरुमा प्र्याक्टिस गर्दा यसरी नै गर्नुहोला, पछि बिस्तारै बानी बसेपछि हजुरलाई आफै अन्दाज भइहाल्छ। अब यही पोजिसनलाई मेन्टेन गर्दै आफ्नो टाउकोलाई भुइँमा बिसाउनुहोस् र एकछिन यसरी नै बस्नुहोस्। हाम्रो शरीरलाई टाउको तल राखेर उल्टो मतलब अपसाइड डाउन गरेर हेर्ने बानी हुँदैन। यही कारणले गर्दा हामी अचानक हेड स्ट्यान्ड गर्न खोज्यौँ भने चक्कर आउने तथा एक प्रकारको छटपटी महसुस हुन्छ। त्यसैले हामी सिस्टमेटिक वेमा आफ्नो शरीरलाई तयार पार्दैछौँ। जसले फर्स्ट टाइम हेड स्ट्यान्ड गर्न गइरहनु भएको छ उहाँहरूको लागि यो अति नै इम्पोर्टेन्ट प्र्याक्टिस। त्यसैले अब फेरि एकचोटि गरौँ यसलाई। अब यही पोजिसनमा आफ्नो कुर्कुच्चाको बलमा स्क्रिनमा देखाए जसरी आफ्नो लोअर बडीलाई लिफ्ट गर्नुहोस्।
यो पोजिसनमा हजुरले आफ्नो टाउकोमा प्रेसर महसुस गर्नुभयो होला। यो प्रेसर जुन बिल्डअप भइरहेको छ यसलाई भित्रदेखि नै महसुस गर्नुहोस्। आफ्नो शरीरलाई यो फिलिङसँग फेमिलियर बनाउन अति नै जरुरी छ। अब फेरि बाल आसनमा आएर एकछिन रेस्ट गर्नुहोस् र फेरि यसलाई रिपिट गर्नुहोस्। अब हाम्रो नेक्स्ट स्टेप भनेको त्यही पोजिसनमा आफ्नो पाइलाहरूलाई बिस्तारै बिस्तारै जति सकिन्छ त्यति अगाडि बढाउने। आफ्नो लिमिटमा आइसक्नु भएपछि एकछिन रोकिनुहोस् र स्क्रिनमा देखाए जसरी नै आफ्नो पैतलाको अघिल्लो भागको मद्दतले तल माथि उचाल्ने बिसाउने गर्नुहोस्। हामीलाई हेडस्ट्यान्डमा जानको लागि एउटा पुस चाहिन्छ। हामी त्यही पुसको लागि यो प्र्याक्टिस गर्दैछौँ। ल अब बिसाउँदा हुन्छ, एकछिन रिल्याक्स गर्नुहोस्। यतिसम्म गर्न सक्नु पनि एकदमै ठुलो कुरा हो। हामीले अहिलेसम्म जे जे गर्यौँ यो सबै हाम्रो बेसलाई स्ट्रङ बनाउनको लागि थियो। ल अब स्क्रिनमा देखाए जसरी नै आफ्नो हातले क्रिस क्रस बनाउनुहोस् र हल्का फुल्का गरेर आफ्नो टाउको लागि स्पेस क्रिएट गर्नुहोस्। यो स्पेसमा टाउको पछाडिको भाग पनि राख्ने होइन, अगाडि निधारतिरको भाग पनि राख्ने होइन, निधारभन्दा हल्का माथि स्क्रिनमा ध्यान दिएर हेर्नुहोला। ल अब यही पोजिसनमा अघि भर्खरै हामीले जे जे गर्यौँ त्यो सबैलाई फेरि रिपिट गर्नुहोला। यति गर्न सकेपछि हामी हाम्रो टेक अफको लागि अलमोस्ट रेडी छौँ। हामी रेडी चाहिँ छौँ, तर लडिन्छ कि भन्ने डरले हामी झ्याप्पै जम्प गर्न अलि सक्दैनौँ। त्यसैले आफ्नो आत्मबल बढाउनको लागि हामी भित्ताको अगेन्स्टमा प्र्याक्टिस गर्नेछौँ। हामीले अहिलेसम्म सिकेका कुराहरू पालै पालो भित्ताको अगाडि बसेर प्र्याक्टिस गर्नुहोस्। यो जम्प गरेर भित्तामा जुन गइन्छ हामी, यो मैले एक्सप्लेन गरेर हुने कुरा होइन, यसलाई चाहिँ हजुरले आफ्नो निरन्तर प्र्याक्टिसले आफै महसुस गर्ने कुरा हो। मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट भन्दा यसरी जम्प गरेर भित्तामा पुग्न मलाई लगभग 3 हप्ता जति लागेको थियो। त्यसैले हजुरलाई जम्प गर्न गाह्रो भइरहेको छ भने चिन्ता लिनु पर्दैन, किनकि प्राय जसो सबैलाई यो जम्प गर्ने स्टेज नै सबैभन्दा डिफिकल्ट हुने गर्दछ। याद गर्नुहोला कि भित्तामा शरीरको पुरै वेटलाई लगाएर अडेस लाउने होइन। भित्ता त बस लडिन्छ कि भनेर हाम्रो ब्याकअप मात्रै हो। आफ्नो वेटलाई बेसमा नै फोकस गर्नुहोस्। एक न एक दिन भित्ता छोड्नु नै पर्ने भएकोले भित्तामा वेट सिफ्ट गर्ने बानी चाहिँ नबसालौँ। जब हजुर भित्तामा कम्फर्टेबल भइसक्नुहुन्छ तब बिस्तारै आफ्नो लेग्सलाई खोलेर पालै पालो स्टेप बाई स्टेप आफ्नो फुल लेन्थमा जान सक्नुहुन्छ। यो पोजिसनमा सबैभन्दा पहिला हजुरले बिस्तारै एउटा खुट्टालाई चाहिँ भित्ताबाट हटाएर ब्यालेन्स गर्ने ट्राई गर्दा हुन्छ। हामी यसरी माथि जान सँगसँगै तल कसरी झर्ने भन्ने बारे पनि जान्न जरुरी छ।
हामी जुन प्रोसेसले बिस्तारै स्टेप बाई स्टेप माथि गएका थियौँ, सेम प्रोसेसलाई रिभर्स अर्डरमा गरेर तल झर्ने गरौँ। यसरी हामीले इन्जुरीलाई अभोइड गर्न सक्छौँ। यदि हामी झुक्केर लोटिहाल्यौँ भने पनि कसरी ल्यान्डिङ गर्दा चाहिँ हामी सेफ रहन सक्छौँ भनेर म सिकाउन गइरहेछु। अघि चाहिँ हामीले टाउकोलाई भित्तातिर राखेर प्र्याक्टिस गरेका थियौँ भने अब चाहिँ ठ्याक्कै ओपोजिट वेमा बस्नुहोस् र स्क्रिनमा देखाए जसरी नै खुट्टाको हेल्पले भित्तामा सपोर्ट लिनुहोस्। अब बिस्तारै बिस्तारै एउटा खुट्टालाई पछाडि पछाडि लानुहोस् र सँगसँगै ढाडलाई पनि आर्च गर्दै लानुहोस् र अब त्यो भित्तामा भएको खुट्टालाई छोड्नुहोस् र स्क्रिनमा देखाए जसरी नै ल्यान्डिङ गर्नुहोस्। हामी प्राय अन्जानमा खुट्टाको औँलाहरूलाई भित्रपट्टि खुम्चाइरहेका हुन्छौँ। यसो चाहिँ कहिले पनि नगर्नुहोला, किनकि यदि खस्यो भने त्यहाँ नराम्रो तरिकाले इन्जुरी हुन सक्छ। आशा गर्दछु कि हजुरलाई कुनै न कुनै किसिमले यो टिप्सहरू हेल्पफुल भयो होला। मिल्छ भने आफ्नो साथीहरूलाई पनि लिङ्क पठाइदिनु होला र हजुरलाई हेडस्ट्यान्डको लागि बेस्ट विशेस र साथसाथै यो 2077 सालको विजयादशमी तथा नजिकै गरेको शुभ दीपावली र छठ पर्वको मङ्गलमय शुभकामना।